So much. रमाइलो भइरहेछ कि छैन? रमाइलो भइरहेछ? कति ज्ञानी हुनुभएको, किन नबोल्नु भएको त? रमाइलो भइरहेछ कि छैन तानसेन? रमाइलो भइरहेछ। पछाडिको एकजना भाइले मात्रै हात हल्लाउँदै हुनुहुन्छ। यतापट्टि रमाइलो भइरहेछ? कतिखेर श्याम राणा आउनुहुन्छ र रेलै सल्लाह गरौँला भनेर बस्नु भएको छ हो? नआत्तिनुहोस्, हजुरकै लागि आउँदै हुनुहुन्छ श्याम राणा। कुलेन्द्र विश्वकर्मा, हामीसँग सङ्गीताजी आइसक्नु भएको छ। यहाँले मन पराउनु भएका चर्चित राष्ट्रिय कलाकारको प्रस्तुतिलाई हामी जोड्दै जानेछौँ भन्दै अबको क्रममा नृत्य प्रस्तुतिको लागि म स्टेजमा हार्दिक आमन्त्रण गर्दछु राज मञ्जुश्री कला केन्द्रबाट कलाकारहरूको नृत्यलाई म जोड्दैछु। म स्टेजमा आमन्त्रण गर्दछु राज मञ्जुश्री कला केन्द्रबाट नृत्याङ्गना बहिनीहरू एकदमै राम्री भएर आउनुभएको छ। एकचोटि कलाकारको लागि एक पटक तानसेनको जोरदार ताली प्लिज। Thank you. यो हो नि त, बल्ल बल्ल तात्दैछ है, कस्तो राम्री भएर आउनु भएको छ बहिनीहरूको लागि। फेरि पनि हल्ला गरिदिनुहोस् त तानसेन। Thank you. यतिखेर हामी हेर्दैछौँ राज मञ्जुश्री कला केन्द्रका कलाकारहरूको प्रस्तुति। एकदमै राम्रो प्रस्तुति हामीले हेर्न जाँदैछौँ। यहाँलाई धेरै धेरै सम्मान छ। राज मञ्जुश्री कला केन्द्र प्रमुख राज सरलाई पनि धेरै धेरै सम्मान छ। राज सर पनि आफै पर्फर्म गर्दै हुनुहुन्छ, यहाँप्रति उच्च सम्मान छ।
ए
फेरि पनि राज मञ्जुश्री कला केन्द्रको लागि तानसेनको हल्ला चाहिन्छ हजुर।
आज त रातभरि।
Thank you.
ए साइली माइली, भोलि त सोल्टीहरू पल्टन जाने क्यारे। आज त रातभरि मजाले रमाइलो गर्नुपर्छ है। खै त यति बेलासम्म सोल्टीहरू पनि आइपुग्नु भएन। आउँदै होला नि।
नमस्ते छ है, नमस्ते। ओहो, सोल्टिनीहरू आरामै हुनुहुन्छ?
आरामै आरामै। अनि तपाईँहरू?
हामी त भोलि पल्टनतिर जाने, त्यही भएर यसो सोल्टिनीहरूलाई भेटघाट गरौँ कि भनेर आएको नि सोल्टिनी।
ए साइली माइली, जा जा गुन्द्री ल्याइदे सोल्टीहरूलाई।
भयो पर्दैन थियो के रे? ल ल ठिकै छ, ल ल ठुला बस बस, ल साइला त पनि बस है। सोल्टिनी आफू त छुट्टीमा आएको मान्छे, मनका कुराहरू खोलौँ, यसो सुख दुःख बोलाउँला, यसो रमाइलो गरौँला भनेर आएको। त्यही भएर हाम्रै ठाडी भाकामा नाचौँ भनेर, मनको रहर मेटाउँ भनेर आएको, नाचौँ है सोल्टिनी।
भइहाल्छ नि सोल्टी। ए साइली माइली, तिमीहरू पनि मजाले नाचगान गर है।
के कसो हो ठुला, नाचौँ है। लौ लौ साइला, ठाडो भाकामा मादल ठोक ठोक नाचौँ, ल ल। सोल्टिनी नाचियो पनि, गाइयो पनि, मनका कुरा पनि गरियो। अब बिहानको मिरमिरे हुन लाग्यो। उज्यालो हुँदा रामदी पुल पुगिन्छ कि हामी त लाग्यौँ है सोल्टिनी। लौ जाउँ ठुला, झोला बोक ठुला, झोला बोक।
एकैछिन सोल्टी, जाने बेला अरू के नै चिनो दिन सक्छौँ र?
हजुर।
यो एउटा नेपालको टोपी चिनो लिएर जानुहोला है। यसलाई सधैँभरि सम्झिराख्नुहोला है सोल्टी।
ओहो कस्तो राम्रो, म सधैँभरि सम्झिरहन्छु यो टोपीलाई।
सिरानी मुनि राखिरहँला। अनि सोल्टिनी छुट्टिने बेलामा सम्झना बिर्सना हामीले पनि केही दिन पाइएन। यही जाले रुमाल सोल्टीको सम्झना सम्झेर राख्नुहोस् है सोल्टिनी।
भइहाल्छ नि सोल्टी, म पनि यो जाले रुमाल सधैँभरि सिरानीमा राख्नेछु है सोल्टी। एउटा कुरा नि सोल्टी, समय अझै बाँकी छ, भोलि बिहान घाम झुल्किने बेला गए हुँदैन, अझै मजाले एकछिन रमाइलो गरौँ न, हुन्न?
हुन त हो सोल्टिनी, रात अझै बाँकी छ, तर नौतुना रेल भेटमा छिट्टै पुगिन्छ कि भनेर हो। अब भनिहाल्नुभयो, अझै एक दुई घडी रात बाँकी नै रहेछ, मजाले झ्याउरे नाच्नु पर्ला कि कसो हो ठुला?
त्यो त हो, त्यसै गर्नु पर्ला।
त्यो पल्ला घरे साइलाको घरमा नाचेको झ्याउरे नाचौँ है सोल्टिनी। लौ साइला, अब चाहिँ झ्याउरेको मादल ठोकै साइला ठोक।
ए साइली माइली, तिमीहरू पनि यो गुन्डी चकटीहरू उता राखेर मजाले नाच है।
जान त साइली जाने हो घर,
जाने हो घर।
पनि गाइयो पनि, रमाइलो पनि भयो, मिरमिरे उज्यालो पनि भएछ। जाने बेला हाँसेर बिदा देऊ है सानो।
यो मन कहाँ मान्छ र हाँसी हाँसी बिदा दिनलाई।
जाने बेला भइन र भाले बासेन र मायालो।
झन् मायाले झन् तान्यो, झन् बिहानी
नरो सानो नरो, तिम्रो माया अनि देशको माया त छँदैछ नि। बरु म फर्केर आउँदा तिम्रो लागि गुन्यु चोली अनि हातभरि चुरा ल्याइदिउँला नि, हुँदैन र?
मलाई अरू केही पनि चाहिँदैन, हजुरको माया भए पुग्छ अनि हजुर चाँडै फर्के पुग्छ।
साहित्यको बेलामा आँसु नझर्नु भन्छन्, जाने बेलामा आँसुले होइन हाँसुले बिदा गर सानो, हाँसुले। राम्रै भुल तर्ने बित्तिकै एकचोटि झलक्क सम्झिने छु सानो। नमरी बाँचे कालले साँचे फेरि भेटौँला। नरो सानो, नरो नरो।
रामदे पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै।
धन्यवाद छ राज मञ्जुश्री कला केन्द्रका कलाकारहरूको यो एकदमै मार्मिक। यता आमा दिदी बहिनीहरू रुँदै हुनुहुन्थ्यो, छोरालाई सम्झेर, आफ्नो मायालुलाई सम्झेर होला। चिन्ता नगर्नुहोस्, आउनुहुन्छ लाउरे छोरो फर्केर घरमा। एकचोटि जोरदार ताली प्लिज बजाउन मिल्छ भने। इन्द्रदेवले हाम्रो पुकार सुन्नुहुन्छ कृपया